म त त्यहाँ पुगेपछि त 14 वर्ष कान्छो भएको थिएँ, फेरि यहाँ आएपछि 14 वर्ष जेठो भयो।
फेरि जेठो हुनुभयो होइन?
जेठो भयो। त्यस्तै क्रममा म धादिङको एकदमै रिमोट ठाउँ तपाईँको टिप्लिङ भन्ने ठाउँमा गएको छु है।
हजुर हजुर।
त्यो चाहिँ धादिङ बेसीबाट अलि माथिसम्म डुन्डुरे भन्ने ठाउँसम्म चाहिँ गाडीमा, त्यहाँबाट चाहिँ पुरा 1.5 डे हिँडेर गएर त्यहाँनिर 136 जनाको अपरेसन गरेर आएको छु। त्यहाँ पनि अब तपाईँले सोध्नु होइन यदि यो दुइटै आँखा नदेख्ने को कस्तो कहाँ कहाँ गर्नुभयो भन्ने जस्तो कुरामा चाहिँ त्यहाँ चाहिँ एकजना झाँक्री हुनुहुँदो रहेछ। झाँक्री हाम्रो पाहाडतिर ढ्याङ्ग्रो ठोकेर त्यो चामल जोखाना हेरेर भाले काटेर कालो भाले कालो पोथी बाख्रा बोका भन्छ चलन छ नि, उहाँ दुइटै आँखा 3 वर्षदेखि नदेखेको। अनि उहाँको पनि मैले यस्तै गरेर अपरेसन गरिदिएँ। गरेपछि देखेपछि उहाँले के भन्नुभयो भने, म त सबैको डाक्टर भन्ने ठानेको थिएँ, तर मेरो पनि त तपाईँ डाक्टर भएपछि त सबभन्दा ठुलो त तपाईँ पो हुनुहुँदो रहेछ है भनेर घरमा गएर ढ्याङ्ग्रो ल्याएर ढ्याङ्ग्रो बजाएर नाच्नु पनि भयो क्या। यदि गाउँघरबाट आएर आँखा नदेख्ने भएर चाहिँ पैसाको कारणले आँखा चाहिँ नदेखिकन जानु पर्दैन। ठुलो पर्सेलका बा आमाहरूलाई है मैले त यो सजेस्ट गर्छु, जसरी हामीले भनेको छौँ त्यो अनुसार गर्नुहोस्। र तपाईँहरूले त 55 जना दिदीबहिनी दाजुभाइ बा आमाहरूले त सेवा लिएर जानुभयो, तर तपाईँहरूले अरूलाई पनि भनिदिनुहोस्, अझै छन् त्यहाँ ठुलो पर्सेलमा है।
हजुर, अवश्य नै।
त्यो के अरे गाउँपालिका, तेमाल गाउँपालिकामा धेरै प्रशस्त छन् है।
तेमाल गाउँपालिका। हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई यो भनिदिनुहोस् कि आँखाको अपरेसन भने के पनि होइन रहेछ है, सानो सुई दिएपछि केही थाहा हुँदैन, भोलिपल्ट झल्ल देखिन्छ।
हजुर। सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। तेमाल गाउँपालिका वडा नम्बर 6 ठुलो पर्सेलद्वारा आयोजित 3 दिने निशुल्क आँखा शिविर सम्पन्न भएको छ। उक्त आँखा शिविर सम्पन्न गराउनका निम्ति नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका मेडिकल डाइरेक्टर डाक्टर कमल खड्काज्यूको विशेष महत्त्वपूर्ण भूमिका रहेका छन्। उक्त आँखा शिविरमा 214 जनाले निशुल्क सेवा स्वास्थ्य लाभ लिएका छन्। त्यसैमध्ये 55 जनाको मोतीबिन्दुको अपरेसन गर्न सफल भएको छ। उनै प्रेरक तथा समाजसेवी डाक्टर कमल खड्काज्यूसँग हामीले आज संवाद गर्न गइरहेका छौँ। उहाँलाई हाम्रो यो आजको यो संवादमा स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छु।
तपाईँ योभन्दा 14 वर्ष पहिला पनि तेमाल गाउँपालिका ठुलो पर्सेलमा पुगेको स्मरण अघि सुनाउनु भएको थियो।
हजुर हजुर।
मलाई यो अहिलेको यो निशुल्क आँखा शिविरको बारेमा सोध्नुभन्दा पहिला मलाई त्यही बेलाको घटनालाई जोड्न चाहन्छु म। त्यो बेलाको अलिकति तपाईँको अनुभव सुनाइदिनुहोस् न मलाई।
त्यस बेलाको अनुभव सुनाउनु पर्दाखेरि चाहिँ त्यति बेला म 14 वर्ष कान्छो थिएँ है।
हजुर।
अनि त्यही त्यही हेल्थ पोस्ट हो, जुन हेल्थ पोस्ट त्यति बेला त्यो ठ्याक्क बाटो माथि एउटा मात्रै थियो। अनि अब ठुलो पर्सेलमा चाहिँ आँखा शिविर लग्ने भन्ने कुरा भएपछि मलाई कता कता इमेजिनेसन थियो, कतै त्यही त होइन भने जस्तो, तर ठ्याक्क लक्किली त्यहीँ पुगेँ। पुग्दाखेरि धेरै चेन्ज भएको रहेछ।
ए भनेपछि तपाईँले 14 वर्षको तपाईँको थोरै सम्झना चाहिँ थियो, तर पूर्ण रूपमा त्यही ठाउँ भन्ने कुरामा निर्गोल चाहिँ थिएन तपाईँ।
होइन, ठुलो पर्सेल भन्ने त थाहा थियो, तर त्यो हो कि अरू ठाउँ थियो भन्ने चाहिँ थाहा यकिन थिएन, तर त्यहीँ पुगियो।
तर योभन्दा 14 वर्ष अगाडिको जुन त्यो निःशुल्क शिविर आँखा अपरेसन गर्ने सञ्चालन हुने बेलाको पनि मलाई धेरै थोरै याद छ। मलाई सायद म त्यो बेलामा सानै 5-6 क्लासमा पढेको थियो बेला, म सानै थियो। जुन त्यो बेलामा पनि रामेछाप सिन्धुलीदेखि धेरै मान्छेहरू आउनुभएको थियो र त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनुभयो हजुरले?
त्यति बेला हामीले जुन शिविर चलायौँ त्यो तल्लो बिल्डिङमा, त्यति बेला एउटै मात्रै बिल्डिङ थियो, निकै कठिनसँग चलाएको थियौँ। र हामी जुन बस्ने बास बस्दाखेरि पनि त्यो नजिकमा कुनै पनि घरहरू थिएन र टेन्ट राखेर चाहिँ टेन्टमा चाहिँ हामीले 7-8 वटा टेन्ट राखेर हामीले शिविर सञ्चालन गरेका थियौँ। जुन आज चाहिँ अब तपाईँको हेल्थ पोस्ट पनि एकदम अत्याधुनिक, अति राम्रो प्रिफेबबाट बनेको रहेछ है। हट एन्ड कोल्ड वाटर, बिजुली बत्तीको त्यत्तिकै राम्रो, जुन त्यति बेला हामीले चाहिँ जेनेरेटरबाट चाहिँ हामीले चलाएको थियौँ है। अनि त्योभन्दा माथि बस्ने घर पनि राम्रो त्यस्तो खालको रहेछ, राम्रोसँग थियो।
तपाईँलाई 14 वर्ष कान्छो उमेर जुन त्यो बेलाको समयलाई चाहिँ तपाईँलाई एकदम याद,
म त त्यहाँ पुगेपछि त 14 वर्ष कान्छो भएको थिएँ, फेरि यहाँ आएपछि 14 वर्ष जेठो भएँ, जेठो भएँ।
फेरि जेठो हुनुभयो। र अहिले तपाईँ यसपालि तपाईँहरूले जुन निःशुल्क शिविर आँखा शिविर सञ्चालन गर्नुभएको छ त्यसमा तपाईँलाई 214 जनाको अपरेसन गरेको रहेछ र 214 जनाको चेक जाँच गरेकोमा 55 जनाको अपरेसन गर्नुभएको छ। र तपाईँलाई जुन 55 जनाको अपरेसनमा सबभन्दा तपाईँको त्यो घटना अवधिभर तपाईँलाई सम्झना लायक सम्झना योग्य घटना चाहिँ कुन छ?
एकजना आमा आउनुभएको थियो है, उहाँ चाहिँ अर्कै जिल्लाबाट, के अरे सिन्धुलीबाट चाहिँ आउनुभएको रहेछ। उहाँको चाहिँ करिब करिब 6 महिना 7 महिनादेखि चाहिँ दुइटै आँखा पटक्कै नदेख्ने, एकदम अन्धकारमै। अनि त्यहाँ आँखा शिविर आउँदैछ अरे भनेपछि उहाँको कोही रिलेटिभ्स, मोस्ट प्रोबेबली छोरी बुहारी कोही थियो होला, अनि उहाँहरूले त्यहाँ लिएर आउनुभयो। अनि उहाँहरूले झालडङ झुलडङ परेर एकदम बडा अप्ठ्यारोसँगले घिस्याएरै लिएर आउनुभयो। अनि त्यस पछाडि हामीले हेऱ्यौँ, दुइटा आँखामा मोतीबिन्दु छ, अरू रोग केही पनि छैन, भोलि सक्सेस हुन्छ भन्ने हिसाबबाट चाहिँ हामीले चाहिँ डिसिजन गऱ्यौँ कि अपरेसन गर्ने भनेर। अनि अर्को क्रिटिकल डिसिजन चाहिँ मैले के गरेँ भने, एउटा मात्रै आँखा अपरेसन गरिदिएँ भने उहाँले फेरि अर्को गर्नुहुन्न, मोतीबिन्दु धेरै रह्यो भने जलबिन्दु हुन्छ, त्यसले गर्दा रिस्क लिएर भए पनि बरु गरौँ। के ममा चाहिँ एउटा 24 वर्ष भयो मैले आँखाको डक्टरबाट काम गरेको, त्यसले गर्दाखेरि मसँग अनुभवको कारणले पनि होला मलाई त्यो आँट दियो होइन। अनि मैले एकै पटकमा दुइटै आँखाको अपरेसन गरिदिएँ र भोलिपल्ट दुइटै आँखाको पट्टी खोलेपछि यति खुसी कि अब के बयान गर्ने, अब उहाँको खुसी देख्दा हामी त अब एकदम हर्षले रुनु मन।
तपाईँको 24 वर्षको करियरमा जुन अहिले तपाईँले 24 वर्ष भयो भन्नुभयो, 24 वर्षको यो करियरमा यस खालको घटनाहरू भएको थियो?
छ, धेरै छ, धेरै छ।
धेरै छ।
म त्यसमध्येमा थपियो, रिसेन्टली थपियो।
त्यसमध्येमा यो घटना पनि तपाईँको तेमाल गाउँपालिका वडा नम्बर 6 ठुलो पर्सेल जुन त्यो अहिले पनि त्यति सम्पन्न ठाउँ छैन अझ पनि, एउटा स्वास्थ्यको हिसाबले अथवा विभिन्न सेवाको हिसाबले हामीले सुन्नमा आएको छ तपाईँले चाहिँ तपाईँ आफ्नो जीवनमा जुन आँखा अपरेसन गर्दाखेरि दिनमा जम्मा 5 जनाको मात्र गर्नुहुन्थ्यो अरे होइन, तर आज तपाईँले जहाँ ठुलो पर्सेलमा पुगिसकेपछि दिनमा एकैचोटि 17 जना 30 जनाको गर्नुभएको रहेछ। त्यो बेलाको महसुस तपाईँले कस्तो फिल गर्नुभयो त्यतिखेर?
यो त धेरै कम हो अहिले जुन 30-31 जना भन्ने है। अब मैले आँखाको डाक्टर पढेँ र 3-4 वर्षपछि भनौँ, म सुरुदेखि गौरमा रौतहट जिल्लामा 10 वर्ष बसेँ, त्यहाँनिर 179 जनासम्म गरेको छु एक दिनमा अपरेसन है। त्यहाँ त धेरै बिरामीहरू, धेरै बाइलेटरल ब्लाइन्डहरू है। त्यहाँ 10 वर्षको अनुभवले नै मलाई आज यहाँ पुर्याइदियो है, कन्फिडेन्टली जहाँ पनि गर्न सक्ने। जस्तै म अब मेरो घर दोलखा हो, दोलखाको पनि सरी एकदम रिमोट ठाउँ है, बिगु गाउँपालिका भन्ने ठाउँ छ। पहिला चाहिँ बिगु गाउँ थियो, त्यहाँ गुम्बा छ, गुम्बाभन्दा अलिक तलतिर मेरो गाउँ। अनि त्यो गाउँमै पढेर हुर्किएर डाक्टर बनेर आएको कारणले गर्दाखेरि मलाई सहर बजारमा बसेर भन्दा नि गाउँघरमा गएर चाहिँ सेवा गर्दा अझ खुसी हुन्छु, सेटिस्फाई हुन्छु क्या म, सेटिस्फ्याक्सन मिल्छ। त्यही क्रममा त्यस्तै काम गर्नुको लागि मैले चाहिँ एउटा भिजन 2020 नेपालबाट चाहिँ एउटा संस्था खोलेको छु। त्यो संस्थाबाट युजली 2 वर्षमा 2 पटक म त्यहाँ अब मेरै गाउँमा गएर, मेरै जिल्लामा गएर काम गर्ने गर्छु है। तर साथीभाइहरूले यसले त काम गर्दो रहेछ भनेपछि अब यहाँ आऊ मेरोमा नि गरिदेऊ भने हुनाले त्यस्तै क्रममा म धादिङको एकदमै रिमोट ठाउँ तपाईँको टिप्लिङ भन्ने ठाउँमा गएको छु है। त्यो चाहिँ धादिङ बेसीबाट अलि माथिसम्म डुन्डुरे भन्ने ठाउँसम्म चाहिँ गाडीमा, त्यहाँबाट चाहिँ पुरा 1.5 डे हिँडेर गएर त्यहाँनिर 136 जनाको अपरेसन गरेर आएको छु। त्यहाँ पनि अब तपाईँले सोध्नु होइन यदि यो दुइटै आँखा नदेख्ने को कस्तो कहाँ कहाँ गर्नुभयो भन्ने जस्तो कुरामा चाहिँ त्यहाँ चाहिँ एकजना झाँक्री हुनुहुँदो रहेछ। झाँक्री हाम्रो पाहाडतिर ढ्याङ्ग्रो ठोकेर त्यो चामल जोखाना हेरेर भाले काटेर कालो भाले कालो पोथी बाख्रा बोका भन्छ चलन छ नि, उहाँ दुइटै आँखा 3 वर्षदेखि नदेखेको। अनि उहाँको पनि मैले यस्तै गरेर अपरेसन गरिदिएँ। गरेपछि देखेपछि उहाँले के भन्नुभयो भने, म त सबैको डाक्टर भन्ने ठानेको थिएँ, तर मेरो पनि त तपाईँ डाक्टर भएपछि त सबभन्दा ठुलो त तपाईँ पो हुनुहुँदो रहेछ है भनेर घरमा गएर ढ्याङ्ग्रो ल्याएर ढ्याङ्ग्रो बजाएर नाच्नु पनि भयो क्या।
भनेपछि इन्ट्रेस्टिङ घटना रहेछ तपाईँको यो।
यस्तो धेरै छ यस्तै।
भनेपछि तपाईँको आफ्नो करियरमा जुन 24 वर्षको करियरमा यस खालका धेरै घटना चाहिँ तपाईँले बेहोर्नुभयो र आज 62 वर्षे साइली तामाङको अपरेसन गर्दाखेरि ती दिनहरू याद गर्नुभयो तपाईँले, होइन?
छ साइलो त चेयरम्यान।
यहाँको चेयरम्यान हुनुहुन्छ।
हजुर।
यहाँ पनि के तपाईँले यस्तै असहाय निःशुल्क के अरे वृद्धहरूको अथवा गरिबहरूको लागि के कस्तो फेसिलिटी छ यसमा चाहिँ?
अब यो हामीले भर्खर इस्ट्याब्लिस गरे हो है।
हजुर
यो अस्पतालमा चाहिँ यदि गाउँघरबाट आएर आँखा नदेख्ने भएर चाहिँ पैसाको कारणले आँखा चाहिँ नदेखिकन जानु पर्दैन, फ्रीमा भए पनि हामी गरिदिन्छौँ, यहीँबाट पनि गरिदिन्छौँ।
हजुर हजुर। ए, यो ठाउँबाट चाहिँ?
किनभने यो सानो सेटअप हो है, हाम्रो यहाँ सबै कुरा छ, अपरेसन थिएटरदेखि लिएर सम्पूर्ण छ है।
हजुर।
जुन बाहिर चाहिँ तपाईँको 15,000 18,000 पर्ने अपरेसनलाई हामीले 10,500मा गर्छौँ।
ए हजुर हजुर।
यो यत्तिकै रेटमै सब्सिडाइज रेट हो। अर्को चाहिँ तपाईँको के भनेदेखि यदि उसँग त्यो 10,000 पनि छैन, 5,000 छ, 5,000मा पनि उसको आउन जान खर्च, खाना खर्च छुट्याएर उहाँले जति दिन सक्नुहुन्छ त्यहीबाट हामी गरेर पठाइदिन्छौँ र एक दुईजनाको हामीले पठाएको पनि छौँ त्यसरी।
भनेपछि तपाईँले यहाँबाट पनि दिनदुखी र गरिबहरूको सेवा गरिरहनु भएको छ।
एकदम।
अहिले नेपालमा आँखाको रोगीहरू त धेरै छन्। रोग लाग्नुभन्दा पहिला नै तपाईँ डाक्टर भए तापनि आम नेपालीहरूको लागि रोग लाग्नुभन्दा अगाडि भए आँखाको सुरक्षा कसरी गर्न सकिन्छ, आँखालाई चाहिँ रोगी हुनुभन्दा अगाडि नै त्यसको संरक्षण अथवा त्यसको सुरक्षा कसरी गर्न सकिन्छ, त्यसको अन्तिममा त्यसको सुझाव र सल्लाह दिनुहोस् न।
अब यस्तो छ भाइ, के भने जुन हामी हाम्रो देशमा आँखाको रोग भन्दाखेरि रोग त विभिन्न हुन्छ, त्यसमध्येमा नि यो अन्धकार ब्लाइन्डनेस कज गर्ने चाहिँ मेन कारण भनेको मोतीबिन्दु हो, क्याट्र्याक्ट हो, जसको कारणले चाहिँ अहिले 80% मान्छेहरू चाहिँ अन्धा हुन्छ है।
अवश्य नै। हजुर हजुर हजुर
अब यो के कारणले हुन्छ भन्दाखेरि यो मेन कारण चाहिँ तपाईँको उमेर, जसरी उमेर बढ्दै जान्छ है, अब कपाल फुल्ने क्रम हुन्छ है, कपाल झर्ने क्रम हुन्छ, दाँत फुक्लिने क्रम हुन्छ, त्यस्तै आँखाको त्यो भित्र एउटा पारदर्शी लेन्स हुन्छ, त्यो लेन्स पनि बिस्तारै बिस्तारै क्लाउडी हुँदै जान्छ, माने कुहिरो लाए जस्तो ओपेक भएर जान्छ है।
हजुर हजुर हजुर।
त्यो एउटा त उमेर कारण। अब प्रोटेक्सन कसरी गर्ने भने चाहिँ उमेरलाई त प्रोटेक्ट गर्न सकिँदैन, त्यो त निरन्तर चलिराख्ने कुरा भयो।
सक्दैन, अवश्य नै।
तैपनि अरू कारणबाट हुने मोतीबिन्दु भयो, अरू रोगहरूको लागि चाहिँ तपाईँको कमसेकम हामी घाममा हिँड्दाखेरि कालो चस्मा लगाएर हिँड्ने है, त्यस पछाडि बिहान र बेलुका सफा पानीले आँखा धुने है।
हजुर
अनि आँखा अब अरू रोग भन्दाखेरि तपाईँको के अरे कन्जङ्टिभाइटिस आँखा पाक्ने रोग हुन्छ जुन सर्छ है। अब आँखा पाक्ने रोग भएको छ भने सही ठाउँमा गएर चाहिँ औषधि लिने।
हजुर
अब हाम्रो नेपालीमा कस्तो ट्रेन्ड छ भने आँखा रातो अब जान्छु, अब औषधि पसलमा गएर औषधि हाल्छु भन्छ, तर औषधि पसललाई यति मात्र थाहा छ कि यो आँखामा हाल्ने औषधि हो भन्ने, त्यो औषधिको साइड इफेक्ट के हुन्छ भने थाहा हुन्न है।
अवश्य नै,
अनि जे जथाभावी औषधि नहाल्ने, चोटपटकबाट आँखालाई बचाउने। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भने अब भाइ त यङ हुनुहुन्छ होइन, जब 40 वर्ष पुग्छ भाइ जस्तो मान्छे जो हामी जस्तोमा जो पनि 40 वर्ष पुगिसकेपछि चाहिँ वर्षमा एटलिस्ट एकपटक चाहिँ आँखाको डाक्टरलाई गएर आँखा जचाउने, हरेक वर्ष
अवश्य नै। यसरी चाहिँ आँखाको सुरक्षा गर्न सकिन्छ।
सुरक्षा गरेर त्यो यसले त तपाईँको करिब करिब 60% 70% प्रोटेक्सन हुन्छ।
आजभन्दा 2 दिन अगाडि मात्रै तपाईँ ठुलो पर्सेलमा पुगेर 214 जनाको चेक जाँच गरेर 55 जनाको अपरेसन गरेर आउनुभएको छ। उहाँहरूको लागि के सन्देश छ?
ओहो, मैले त त्यहाँनिर किनभने हामी जब अपरेसन गरेर भोलिपल्ट पट्टी खोल्छौँ है, पट्टी खोलेपछि सबै बिरामी उहाँहरूको अटेन्डेन्टहरूलाई राखेर अनि हामी उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ, कसरी औषधि हाल्ने, के गर्ने भनेर।
हजुर हजुर
अनि उहाँहरूले यदि यो नबिर्सिदिनु भयो भने है, बिर्सिदिनु भएन र हामीले भने बमोजिम गरिदिनु भयो भने 100% सक्सेस। अस्ति म फर्किँदा 100% सक्सेस छ, तर उहाँहरूले हेलचेक्राइ गर्नुभयो है, 2-2 घन्टामा औषधि हालिदिनुहोस् भनेको ठाउँमा 2 पटक मात्रै हालिदिनु भयो, आँखामा पानी नपार्नुहोस् भनेको खण्डमा पानी पारिदिनु भयो, फोहोर पानी आँखामा पारिदिनु भयो, आँखा मिचिदिनु भयो भने यसले त्यो जुन सक्सेस रेट छ त्यसले घटाइदिन्छ, इन्फेक्सन हुनसक्छ।
हजुर। हजुर हजुर
त्यसले गर्दाखेरि ठुलो पर्सेलका बा आमाहरूलाई है मैले त यो सजेस्ट गर्छु, जसरी हामीले भनेको छौँ त्यो अनुसार गर्नुहोस्। र तपाईँहरूले त 55 जना दिदीबहिनी दाजुभाइ बा आमाहरूले त सेवा लिएर जानुभयो, तर तपाईँहरूले अरूलाई पनि भनिदिनुहोस्, अझै छन् त्यहाँ ठुलो पर्सेलमा है, त्यो के अरे गाउँपालिका, तेमाल गाउँपालिकामा धेरै प्रशस्त छन् है।
हजुर, अवश्य नै। तेमाल गाउँ। हजुर हजुर,
त्यसले गर्दाखेरि उहाँहरूलाई यो भनिदिनुहोस् कि आँखाको अपरेसन भने के पनि होइन रहेछ है, सानो सुई दिएपछि केही थाहा हुँदैन, भोलिपल्ट झल्ल देखिन्छ।
हजुर, अवश्य नै।
त्यसले गर्दाखेरि डराउनु पर्दैन, गर्नुहोस्, भनिदिनुहोस्। यदि तपाईँहरू मध्येमा कसैलाई, उहाँहरू मध्येमा कसैलाई निकै अप्ठ्यारो परेको छ, आँखा नदेख्नु हुनुभएको छ भने मेरो नम्बर 9851068404, हाम्रो अध्यक्षज्यू वडा अध्यक्षज्यूलाई पनि मैले दिएको छु, विकुलाल मोक्तानज्यूलाई पनि दिएको छु।
विकुलाल मोक्तान।
उहाँसँग कन्सल्ट गरेर नम्बर लिनुहोस्, मलाई फोन गर्नुहोस्, तपाईँहरू मेरै यही सेन्टरमा आउनुहोस्, म फ्रीमा अपरेसन गरेर पठाइदिन्छु। मैले गर्नु सक्ने त्यो हो है, तर मैले गरिदिने मात्रै हो, त्यो फेरि केयर गर्ने त्यसको उहाँहरू आफै हो, मेन कुरा केयर गर्नु पर्यो।
उहाँहरू आफै नै। तेमाल गाउँपालिकामा मात्रै होइन, अन्य गाउँपालिकाका आमा बुबा तथा दिदीबहिनीहरूको लागि एउटा सुवर्ण अवसर पनि छ। र उहाँले अघि पनि भनिसक्नु भएको छ, एभरेस्ट आई क्लिनिक्सको चाहिँ उहाँ म्यानेजिङ डाइरेक्टर अथवा प्रबन्धक निर्देशक पनि हुनुहुन्छ। र यदि गाउँठाउँबाट यदि आँखाको रोग समस्या छ तर उपचार गर्न सकिरहेको छैन भने उहाँले यहाँबाट पनि निःशुल्क उपचार गरेर पठाइदिन्छु भनिरहनु भएको छ। यस कारणले यसरी एउटा हरेक दिनदुखी गरिबहरूको असहायहरूको सहयोगी मन अथवा एक हिसाबले हामीले मन्दिरमा गएर भगवान्लाई ढोग्छौँ, तर वास्तवमा भगवान् ढुङ्गामा हुँदैन, मान्छेको मनमा हुन्छ। हामीले यो सोच्नुपर्छ कि डाक्टर कमल खड्का एक असहाय गरिब दिनदुखीहरूको लागि र आँखा, विशेष गरेर आँखा बिरामीहरूको लागि उहाँ भगवान् नै हुनुहुन्छ। 62 वर्षे माइली तामाङले पनि यसै भन्नुभएको थियो, मेरो भगवान् मेरै आँखा अगाडि उभिएको रहेछ, मैले चिनेको छैन रहेछ, आज मैले भगवान् भेटेँ भनेर उहाँले भन्नुभएको थियो। र यो मिठो संवाद भएको छ। र यही खालका यस्तै यस्तै समाचारहरू हामी खोजमा छौँ र यस्तै घटनाहरूलाई हामी बाहिर लिएर आउनेछौँ, किनकि हाम्रो नेपालमा धेरै यस्ता महान व्यक्तिहरू हुनुहुन्छ जसले आफ्ना प्रतिभाहरूलाई, आफूले गरेका कामहरूलाई गुमनाम राखेर बसिरहनु भएको छ। त्यस्तै एक व्यक्ति हो डाक्टर कमल खड्का, जसले उहाँ 28 वर्षदेखि निरन्तर रूपमा यो क्षेत्रमा लागिरहनु भएको छ। र आजको यो महत्त्वपूर्ण समयमा, छोटो समयमा धेरै महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको यो के अरे च्यानल सारा खबरलाई धेरै धेरै धन्यवाद।
सारा खबर, सारा खबर।
तपाईँ यहाँ आएर मेरो विचार राख्ने मौका दिनुभयो। प्लस तपाईँले अघि एउटा भन्नुभयो, हो गुमनाम नै भएको छ, हामीलाई थाहा हुन्न, हामी काम गऱ्यो बिर्स्यो, तर कसले के गर्दो रहेछ भन्ने कुरा त थाहा हुनु पर्यो।
अवश्य अवश्य अवश्य।
तपाईँले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो मेसेज दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you.